समाचारपार्टी.com, सूचना प्रवाहको बलियो आधार।
नमस्कार, समाचारपार्टी.com हेरिरहनुभएका सम्पूर्ण मेरा मित्रहरूमा हार्दिक स्वागत अनि अभिवादन गर्दछु। म प्रहलाद चन्द्र घिमिरे। हामी यहाँहरूलाई विविध विषयमा भिडियोहरू प्रस्तुत गर्दै आइरहेका छौँ या कार्यक्रमहरू प्रस्तुत गर्दै आइरहेका छौँ। आजको श्रृङ्खलामा कास्कीको कालिका माइत अनि धादिङ घर भएकी एकजना मैले बहादुर महिला भन्न रुचाएँ, त्यस्तो महिलासँग कुराकानी गर्छौँ। घरमा दुईटा साना लालाबाला छन्, बाबु नानी छन्। श्रीमान 9-10 वर्ष भइसक्यो विदेश गएको, अहिलेसम्म वास्ता प्यास्ता छैन। आफू चाहिँ बेलौती पाक्दा, बेलौतीको सिजन हुँदा पोखराको बजारमा बेलौती लिएर आउनुहुन्छ, काँक्राको सिजनमा काँक्रा लिएर आउनुहुन्छ, सिजनमा जे जे हुन्छ त्यो लिएर आउनुहुन्छ, डोकोमा बोक्दै हिँड्नुहुन्छ, बेच्नुहुन्छ, जीवन निर्वाह गर्नुहुन्छ। आफ्नो जीवन मात्र निर्वाह गर्नुहुन्न, परिवार पाल्नुहुन्छ। ती साना नानी बाबुको उज्जवल भविष्यको कामना गरिरहनु भएको छ, एउटा सपना देखिरहनु भएको छ। सरस्वती परियार दिदी हुनुहुन्छ, उहाँसँग हामी कुराकानी गर्छौँ। दिदी नमस्कार।
नमस्ते।
अब माइत कालिका भन्नुभयो, घर चाहिँ धादिङ हो।
हजुर हजुर।
कति वर्ष भयो खास गरी अब यसरी व्यापार व्यवसाय गर्न लागेको?
म धादिङमै बसेँ 5 वर्ष जति। अनि धादिङमा बस्दाखेरि अब कुटोको दालो हुन्थ्यो अनि दुःख जुलो हुन्थ्यो, खासै दुःख गरेर खाना पनि पुग्थेन। अनि सानो बाबु नानी स्कुल पनि टाढा, त्यो पनि तरेर जानु पर्थ्यो।
अब कालिकाको मान्छे धादिङ चाहिँ तपाईँ कसरी बिहेबारी कसरी भयो?
त्यो त माघी बिहा नै हो मेरो त।
कसले मागेको त्यहाँ? अब मागे भने पछाडि त लमीहरू हुन्छन्,
हजुर, अङ्कलले नै माग्नु भएको।
अङ्कलले माग्नु भएको।
हजुर
अनि अब अहिलेको अवस्था भनेको श्रीमान विदेश हुनुहुन्छ, 9 वर्ष भयो, सम्पर्क छैन भन्नुभएको थियो हो।
हजुर।
के के भयो खास? अब बिहे मागेर भयो, त्यस पछाडि के के भयो? दुईटा बच्चा हुँदासम्म कहिले उहाँ विदेश जानुभयो, के के भयो सरसर्ती भन्नुहोस् त।
बिचमा बिहा भएर हामी धेरै सँगै त बसेको होइन है।
ए
बिहा गरेको 1 महिनामै नानी घरमा आयो।
ए
अनि नानी 9 महिनाको भएपछि बाबु घरमा आयो। बाबु घरमा आएको 7 महिनामा उहाँ छोडेर जानुभएको। अनि त्यसपछि आउनुभएको छैन बाबु पनि।
भनेको त्यो माघी विवाह हुँदाखेरि अङ्कलले माग्दाखेरि जस्तो उहाँको मन इच्छा रहन्छ, दबाबमा बिहे गर्नुभएको हो कि मन भएरै राजी भएरै बिहे गर्नु, के थियो खास? सुरुवातमा त हुन्छ नि, बिहे गरे पछाडि नि अब माया सुरु हुँदै जान्छ, माया बस्दै जान्छ, कस्तो अनुभूति पाउनुभयो यहाँले?
त्यसमा त ठिकै थियो, सँगै हुँदा त राम्रै थियो। बिचमा गएर चाहिँ त्यस्तै त्यस्तै भएको थियो, तर खासै 2-3 चोटि मैले पनि थाहा पाएको थिएँ। गएर मैले पनि लिएर आएको, त्यस्तै होटलबाटै मैले लिएर आएको है, झिकेर नै लिएर आएको। अनि त्यसपछि मबाट रिसाएर अनि मलेसिया जानुभएको, त्यहाँबाट आउनुभएको छैन।
अनि तपाईँ चाहिँ भनेर सल्लाह गरेर विदेश जानुभएको?
होइन, विशालले जानुभएको, मसँग त त्यस्तो केही पनि थिएन।
तपाईँ उहाँ जाँदाखेरि धादिङमै हुनुहुन्थ्यो?
म उहाँ गएपछि नि धादिङमै 5 वर्ष बसेँ। 5 वर्ष घरमा बस्दा नि अब माइली आमा चाहिँ नजिकै हुनुहुन्थ्यो। माइली आमा चाहिँ नजिकै हुँदाखेरि नि अब त्यस्तै अप्ठ्यारो पर्थ्यो है। अप्ठ्यारो हुँदाखेरि अब बिचमा पनि म रुखबाट नि लडेर अब खुट्टा पनि धेरै नै काट्यो है। अनि बाबु नानी सानो थियो त्यतिखेर पनि एकदमै गाह्रो भयो। माइतबाट मम्मी गएर मेरो गाई भैँसीहरू यताउता स्याहारिदिनु भयो। अनि बिचमा झन् गाह्रो भएपछि अनि पछि म यता आएको।
त्यतिखेर परिवारले साथ दिनु भएन?
मैले छुट्टै
को को हुनुहुन्थ्यो परिवारमा?
परिवारमा माइली आमाजु अनि माइली आमाजुको दुईवटा बच्चा थियो।
तपाईँको सासू ससुराहरू?
ससुरा हुनुहुन्थेन, सासुरा अनि कान्छी नाना हुनुहुन्थ्यो, त्यति नै हो।
ए अनि भनेको दुईटा बच्चा अब वर्षौटे जस्तै भए होइन, एक वर्षको फरकमा पाइयो।
हजुर।
त्यस पछाडि अनि धादिङमा केही समय बस्नुभयो, विदेश गए पछाडि नि श्रीमान
विदेश गएपछि नि घरबाट नि सासूले बस्न नदिएर अब सेउलाको छानो हालेर बाँस पनि बारेर नि बसेको 5 वर्षसम्म है।
के भन्नुभयो?
धेरै दुःख नि गरियो, दुःख गर्नु दुःख नि गरियो, नगर्नु दुःख नि गरियो है। सामानहरू किन्न जान नि पारी सलेन्टार जानु पर्थ्यो, एकदम टाढा थियो, स्कुलहरू पनि टाढा थियो। बच्चाहरूको लागि गर्दा नि म यता आएर बसेको।
यहाँ आएको कति भयो अब माइत बसेको?
यहाँ आएको दुई पुरा माइतमा नै, माइतबाट नि लगभग म बसेको ठाउँमा 5-10 मिनट लाग्छ।
माइतमै बस्नु भएको छ? ए एक्लै बस्नुहुन्छ?
अहिले एक्लै छु, बाबु नानी एक्लै।
कतिमा पढ्छन् केटाकेटी?
नानी 3मा, बाबु 1मा पढ्छ।
अब उनीहरूको पढाइ खर्च यताउता कसरी, सबै यही डोकोमा व्यापार गरेरै हो?
अनि डोकोमा व्यापार गर्ने, अनि घरमा बसेको बेलामा मेला जाने यताउता।
पुग्छ खर्च?
जेमतेम गाह्रै अब पुग्छ भन्न नि सकिँदैन।
भनेको अहिले त अब फेसबुक हुन्छ, सामाजिक सञ्जालहरू, मोबाइलको पनि सजिलो प्रविधि छ, फोन सम्पर्क हुने त्यस्तो हुन्छ नि। अलि लामो समय भएपछि त 12 वर्षमा चाहिँ खोलो नि फर्किन्छ भन्छन्, 2-4 दिन रिस उठ्छ, त्यस पछाडि त फेरि माया लाग्न थाल्छ नि। तपाईँलाई याद आउँदैन?
खै त्यस्तो अब खै उसले वास्ता गरे आफूले वास्ता हुने है, तर सबै कुरा एक कुरो मात्रै त कहाँ हुन्छ र, दोहोरो नै हो। धेरै नै दुःख पाएको भएर होला त्यस्तो केही फिलिङ नै आउँदैन।
अनि केटाकेटीहरूले बाबाको बारेमा सोध्दैनन्,
सोद्धा पनि सोध्दैनन्। नानीले एकचोटि सोधेको थियो, तर यस्तो यस्तो भनेपछि तिमीहरू तिमीहरूको घर जाऊ म यहीँ बस्छु भन्दा पनि मान्दैनन्।
मान्दैनन्? अब तपाईँ जस्तो कहिले अदुवा, कहिले होइन बेलौती, कहिले काँक्रा लिएर आउनुहुन्छ, अहिले पनि काँक्राको सिजन छ, काँक्रा बेच्न आइरहनु भएको छ। एकातर्फ चाहिँ तपाईँको जीवन यसै गरी धान्नु परेको छ, अर्कोतर्फ अब यो डोकामा व्यापार गर्न नदिने भनेर लखेर छ, दौडिनुपर्छ होला है। कति
एकदमै दौडिनु पर्छ। अस्ति भर्खर नै 115 किलो काँक्रो लिएर आएको थिएँ, नगरपालिकाले उठाइदियो। 10,000 तिरेर झिक भन्दै थियो। अब 10,000 भयो भने मैले अर्को डोको नि हाल्न सक्छु भनेर त काँक्रो झिकिनँ मैले।
115 किलै बोकेर आउनु भएको थियो,
100 किलो मैले बोकेको थिएँ अनि 15 किलो चाहिँ छुट्टै थियो।
त्यो काँक्रो लिन जानु भएन।
गएन। 10,000 हालेर गर्नुभन्दा मलाई त्यो झिक्नु भन्दाखेरि मलाई नै हुन्छ। धेरै आयो मलाई त्यसबाट 2,000 बढी आउँथ्यो होला। मलाई गाह्रो पर्छ नि त फेरि 10,000 भन्दा अन्त मसँग हुँदैन।
भनौँ न अब केही आफ्नो गरेर खाउँ भन्ने पनि मलाई लाग्छ तपाईँको छैन कालिकामा, होइन? केही जग्गा केही गरेर खाउँ भन्ने पनि छैन, सबै किन्नु पर्यो, त्यो किन्नका लागि यही डोकामा बेच्नु पर्यो।
हजुर
जस्तो कसैले त्यस्तो विभिन्न महिला सम्बन्धी सङ्घ संस्थाहरू छन्, तिनीहरूले कहीँ बसेर व्यापार गरेर बरु हामी लगानी गरिदिन्छौँ, या त्यस्तो अब यो बोकेर हिँड्नुभन्दा कहीँ बसेर व्यापार गर्न सकिँदैन?
सकिन्छ सबै कुरा, समस्या नै पर्छ, आफूसँग पैसा हुँदैन। अनि त्यस्तो मैले सङ्घ संस्था पनि अहिलेसम्म भेटेको छैन। र बाबु नानीलाई पाएँ भेटाएसम्म राम्रो ठाउँमै हाल्छु यताउता गर्छु भन्दा पनि सके होइन, त्यस्तो सङ्घ संस्था पनि पाएको छैन।
कहिलेकाहीँ के सोच्नुहुन्छ जस्तो अब जिन्दगीमा पनि विभिन्न आरोह र अवरोहहरू आउँछन्, सबैको आउँछन्, सुख र दुःख भन्ने चिज चाहिँ आइरहन्छन् होइन? तर तपाईँलाई हेर्ने हो भने बोल्दाखेरि चाहिँ त्यो अनुहारमा चाहिँ मुस्कान छ, तर त्यो मनमा चाहिँ पीडा छ, त्यो झल्किन्छ के?
त्यो त हो के अरे, अब म खासै यस्तो है पीडा भयो भनेर बाहिर रोएर पनि म देखाउँदिनँ है, किनकि बाहिर देखाउँदाखेरि नि एकछिनमा मान्छे आमै भन्छ, पछि चाहिँ खै यसले यस्तो उस्तो ढाँटेको पनि हुन्छ। मान्छे धेरै कुराको फरक र फरक फरक परिवर्तनको मान्छे भेटिन्छ नि त। तर आफू जस्तो छ आफू एक्लैमा समावेश गर्ने होइन। अरूमा चाहिँ जस मान्छेहरू देखाउने लायक ठाउँ पनि भेटाएको छैन र ठाउँ ठाउँ भेटायो भने चाहिँ देखाइन्छ होला, नत्र भने यस्तो खुलामा चाहिँ म जहाँ कहीँ त्यस्तो दुःख पनि देखाउँदिनँ,
देखाएर अर्थ पनि छैन भन्ने लाग्छ।
अर्थ पनि छैन। हजुर
अब सधैँभरि अहिले त पाखुरामा तागत छ होइन, यो डोको बोक्न सक्ने क्षमता छ, बोकिरहनु भएको छ। दैनिक अब दिनदिनै एक दिन एक दिन गरेर तपाईँको शक्ति कम हुँदै जान्छ, बोक्न कम हुँदै जान्छ, ती बाबु नानी चाहिँ ठुला ठुला हुँदै जान्छन्। के सोच्नु भएको छ 1-2 वर्ष पछाडिको बारेमा केही सोच्नु भएको छ?
खै अब सोचिहाल्नु पनि त्यस्तो सोचिहालेको पनि छैन। कमजोरीको कुरामा कमजोरी भन्नुहुन्छ भने थाइरोइड भएको मलाई अहिलेसम्म 7 वर्ष भइसक्यो। मैले औषधि खाएर नै अब आफूलाई औषधि उपचार बेला मौकामा बाबु नानीको औषधि र खर्च खाने खर्च अब पढाइ खर्च म आफूले नै जेमतेम चलाइराखेको नै छु। अब स्वास्थ्यको कुरा गर्ने भने त आफू पनि एक कुराले अस्वस्थ नै छु हरेक समय भन्नुपर्छ।
थाइरोइड रोग लाग्छ हजुरलाई?
हजुर थाइरोइड छ।
औषधि खानु भएको छ, खाइरहनु भएको छ?
हजुर हजुर
ए त्यही त, अब बच्चाहरू त यो पढ्दै जान्छन्, धेरै पढाउनु पर्छ, खर्च बढ्छ होइन, आफ्नो आम्दानी छैन। के सोच्नु भएको छ त?
खासै केही नि सोचेको छैन त्यस्तो।
आज चाहिँ व्यापार गर्यो, भरे केटाकेटीलाई खानेकुरा लग्यो, भोलि फेरि व्यापार गर्न हिँड्नै पर्यो के अरे है।
हजुर
अब नगरपालिकाले चाहिँ तपाईँहरूलाई लखेट्छ होइन, अब यो डोके व्यापारी भन्छन्, घरमा केही गरेर खाउँ भने छैन, व्यापार गर्न सक्ने अवस्था पनि छैन, लगानी गर्ने, के भन्नुहुन्छ नगरपालिकालाई?
नगरपालिकालाई के भन्नु नि, हामीको जस दुःख गरेर खानेलाई दुःख गर्न दिनुहोस्, अब त्यो दुःखमा पनि बढी दुःख नथपिदिनुहोस् भन्न चाहन्छु, त्यही नै हो।
हस्, धन्यवाद।
हस्।
हवस् त दर्शकवृन्द, हामीले कुराकानी गऱ्यौँ, एकदम छोटो कुराकानी तर मर्मस्पर्श कुराकानी। कास्कीको कालिका माइत भएर धादिङ घर, तर श्रीमान 9 वर्षदेखि विदेशमा हुनुहुन्छ, सम्पर्क छैन, आफ्नो केही कमाएर खाउँ भन्ने केही पनि छैन। डोकोमा अरूको काँक्रो या अरूका सामानहरू खरिद गर्यो, त्यो पोखराको बजारमा बेच्यो अनि बेलुका 2-4 रुपैयाँ आउँछ, त्यसले लगेर केटाकेटीको मुखमा माड लगायो। जो दिदीसँग हामी कुराकानी गऱ्यौँ, यो पोखराको बजारका लागि एउटा उदाहरण मात्रै हो। यस्ता धेरै व्यक्तिहरू छन् र धेरै व्यक्तिहरूको अवस्था यस्तै छ। सरकारले सुखी नेपाली समृद्ध नेपाल बनाउने भनेको छ। अब यस्ता व्यापारीहरूलाई या भनौँ यस्ता व्यक्तित्वहरू जसको केही आधार छैन, जसको कसैलाई कसैको साथ छैन, त्यस्तालाई सरकारले के गर्ला? ती आवाजविहीनहरूले मन्द रूपमा यही आवाज भनिरहेका छन्। मलाई लाग्छ यो भिडियो हेरे पछाडि सम्बन्धित निकायले केही सोच्ला, किनकि उहाँ अरूको सामान लिएर आउनुहुन्छ, डोकोमा सामान बेच्दिँदा पनि, बेच्दै हिँड्दाखेरि पनि त्यो व्यापार गरेको देख्न सक्दैन नगरपालिका, त्यसकारण लखेटी लखेटी सामान जफत गर्छ। धेरै साथ दिनुभयोहरूलाई विशेष धन्यवाद छ। अरू भिडियोका साथ हामी उपस्थित हुनेछौँ। समाचारपार्टी.com हेर्दै गर्नुहोस्। नमस्कार।